From Vlogs, From Vlogs, From Vlogs, From Vlogs, From Vlogs. ल यो चाहिँ
हेलो।
पोखरा इन्टरनेसनल एयरपोर्ट होइन राजा? त्यो कस्तो दामी बनेको यार।
हो,
ल हामी चाहिँ कहाँ छौँ भन्नुहुन्छ भने हामी निकै टाढा छौँ, डाँडामा आछौँ, सबै पोखराको भ्यू हेर्ने भनेर, होल सिटी होइन।
यस,
कहाँ कहाँ भ्याइन्छ, के के भ्याइन्छ सबै देखाउने हो। बच्चाहरू पनि आछन् अगाडि। बाबुहरू यहीँ बस्ने हो? यता माथि गाडी जान्छ, माथिसम्म जान्छ। सही हो, सही हो। नाम के हो तिम्रो?
दिपेश।
दिपेश, सबिन, अनि सुगम, अनि
मेरो सबिन। सुगम। रघु।
रवि, रघु।
रघु।
सब कलाकारको नाम रहेछ यार। सबै सबै सही हो।
पुग्न लामो
हामी माथि के भन्छ त्यसलाई,
ठुलाकोट।
ठुलाकोटसम्म।
ठुला कोटे माथि।
ए त्यहाँबाट राम्रो देखिन्छ भ्यू हो। ल सही छ, सही। ल सो यहाँ चाहिँ हामी दामी ठाउँमा जाँदैछौँ।
कलर पनि बोल्नु पर्यो है।
ठाउँको नाम के हो?
कन्सल्टेन्सी चलाउने अनि नबोल्ने गर्न कहाँ पाइन्छ?
ठाउँको नाम ठुलाकोट।
ठुलाकोट।
बरु जुन जुन भाषा आउँछ हान्दै हुन्छ।
जापानिज होइन, कोरियन के
आरिका मलाई त
त्यस्तो चाहिँ केही छैन त्यस्तो
काउन्सिलिङ दिँदै लानु पर्यो।
काउन्सिलिङ गर्नु पर्यो।
चाहिँ हाम्रोमा।
काउन्सिलिङ दिँदै होइन।
यो बाटो आउनु होला, यति राम्रो छ, बिच छ, यति सुन्दर शान्त छ।
ल ल ल ल, यो बाटो आउन मन लाग्ने भयो भने कसैलाई ल रियल काउन्सिलर चाहिँ त्यहाँ जन्मिन्छ।
ल क्यामेरा उता हो।
ए अब राइट निस्किन्छ।
यदि यो ठाउँ आउन मन लाग्यो, योबाट अझै मोर इन्फर्मेसन चाहियो भने टप सल्युसनमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हो, प्रमोसन पनि भइहाल्यो यहीँ।
या मिस्टर
टप सल्युसन भनेको चाहिँ खास
कल्याण बस्तोलासँग कन्ट्याक्ट लिन सक्नुहुन्छ।
टप
केटा मान्छेले मात्रै, केटी मान्छेले मतिर कन्ट्याक्ट गर्नु होला है।
किन बिचरा त्यस्तो सबै भइरहन्छ ब्याट्री सही होला।
यो स्ट्रिम गए पनि रेकर्ड भइरहेको छ। ओके,
अनि त्यही हो,
ठुलाकोट जाँदैछौँ होइन। ठुलाकोटको विशेषता भनेको चाहिँ त्यहाँबाट चाहिँ लेखनाथमा भएको 7वटा ताल र फेवातालसहित 8वटा ताल देख्ने हो
एकै ठाउँबाट है
एकै ठाउँबाट। र त्यहाँ अर्को विशेषता भनेको 500 वर्ष पुरानो रुख पनि छ त्यहाँ एउटा होइन।
ला
हो,
हो,
हेर्नुपर्छ कि एकचोटि।
केही छैन, नो प्रब्लम। होइन होइन, पहिला बाइक जाओस् होइन,
कुन वेबाट टर्न लिने नि भन्नु पऱ्यो ठुलाकोट जानलाई।
हल्का ब्याक गरेर त्यस्तो फस्ने ठाउँ त थिएन जस्तो लाग्थ्यो।
अनि त्यहाँ ठोकिन्छ क्या। जय माता दी, जय माता दी। अनि यो ठोकिन्छ, त्यही भएर म हल्का स्लो गरिहाल्छु त्यस्तो ठाउँमा। स्लो गर्दा टायर छ, टु विलर हो।
एसी अफ गरे हो,
एसी अफ गरेँ त्यही, नत्र त कहाँ तान्छ त नि।
तान्दा तान्दैन सही।
हुन्छ। आहा, यस्तो जङ्गलमा त खोला पनि
त
नेचुरल एसी होइन।
पानी खान पाइन्छ, फेरि भ्याट्टै भयो भने छोरो हुन्छ।
ल सही हो। जस्ट नेचर एकदम फ्रेस छ यहाँनिर है, फ्रेस फ्रेस नेचर। प्रदूषण अलि धेरै हुन पाइसकेको छैन रहेछ, बाटो बनिसकेको छ, मजा आएको छ। यहाँबाट 8वटै ताल आज देखिने भयो है त। So guys, will definitely catch you in the next frame. As you know, we always appear in the next frame है त। हस्, बाई। पुरै इन्टरनेसनल केही देखिँदैन, बेकार छ। ए त्यहाँनिर इन्टरनेसनल एयरपोर्टहरू सबै पोखरा पुरै देखिने रहेछ, तर हामी योभन्दा नि माथि गएर देखाउँछौँ है त तपाईँलाई। So just wait and watch. आमै अँ त ल
म
साथी बनाएर बसेको छ छोरीले।
के गरेछ भनेको पानी चाहिँ खाँदैको
गाइड चाहिँ कल गर्न है, नेपाल गाइड चाहिँ।
यहाँ छ।
पानी यहाँ छ।
ल अर्कै
ल जाऊँ त नि।
छोरो, तिम्रो साथीहरू हो? खै ला, तिम्रो चक्लेट भाइले खाइदिने भयो अब।
के रहेछ?
ऊ ए दादाले दिनुभएको, दादाले दिनुभएको।
देला।
ए ए ए तिम्रो
ए हराउला है, हराउला।
सबजनाको चक्लेट खोज्दैछ त।
ल अब हामी तयार छौँ भने त्यसलाई ब्यागमा राखे हुन्छ।
केही लिने भयो लिनु त।
यात्रा जारी छ।
हामी खानेकुरा बोकेर उकालो चढ्दैछौँ।
आमाहरू यतै हो बस्नुहुने, घर यतै हो नि।
हजुर, यतै हो।
के भन्छ यो ठाउँलाई?
यो ठाउँलाई शान्ति मैदान।
शान्ति मैदान। आहा, त्यही भएर कति शान्ति रहेछ।
लड्ला छोरो पछि।
शान्ति मैदान माथि अब तपाईँहरू जाने डाँडा ठुलाकोट
ए ठुलाकोट है। गाडी चाहिँ बरु यतै ल्याएर राखिदिनु पर्छ क्या है?
हुन्छ, यतै ल्याएर
त्यहाँ थियो तर अलि एकान्त छ।
यतै राख्नु नि हुन्छ नि, त्यो वहाँ पुर्याउन।
त्यही त, त्यसै गरौँ न त, यसलाई यो ब्यागमा राख्दै गरौँ माथिपट्टि।
साइड लगाएर राख्नु हुँदैन।
छता पनि राख्ने हो।
छाता त ओर्ने होला नि। यसले भाउजू यो यसले बोक्ने।
त बाबु बोकेको
पक्को अरे बाबु, पक्को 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 पक्को।
बिचरा त्यो बाइक
मुनि हेर छोरो, यी म्या ऊ
ल बिहा पनि छ, बोको पनि छ। ल गाइज, अब हामीले यात्रा सुरु गऱ्यौँ गाडी छोडेर। माथि हो कि तल हो?
उपर
माथि अफकोर्स, डाँडामा जाने भनेपछि त माथि नै हो। ल एक कङ्गारुको बच्चा यहाँनिर रेडी भइसकेको छ। ल अब डाँडामा चढ्यौँ है त। यस्तो माहौल, छोरालाई छाता ओढाएर मस्तै हिँड्दैछु म।
डाँडा चढ्न चाहिँ ह्याप्पी छ।
ल त will catch you in the next frame.
ओ देखाइहाल्नु भयो छोरैसित मलाई बोकेर घरमा बिहान।
ल है है बेटा, सिँढी यस्तो छ, मजाको छ है।
यो सिँढीमा चाहिँ अब कल्याणले ज्योतिलाई बोक्दै
होइन, कहाँ बोक्नु, मलाई नफसाउनु न।
त्यही त बिचरा फसाएर। अरूभन्दा पनि यहाँनिर अहिले दामी भ्यू हेर्ने चाहिँ एकदम अभिलाषा छ। जति गाह्रो भयो बाटो त्यति आनन्द आउँछ उचाइमा पुगेर भन्ने मान्यता आज सार्थक बनाउँदैछौँ हामी फेरि पनि।
बस्ता बोकेर जान्छु भन्नुपर्छ नि कल्याणले।
कहीँ हिँड्दिनँ बच्चा लिएर चाहिँ।
यो ठाउँबाट चाहिँ
हिलिन्छ बस्दा बस्दा फ्रस्ट्रेट भएर।
लेखनाथको सातैवटा ताल सहित पोखराको फेवा ताल पनि देखिन्छ अरे होइन? है, तिमीलाई विश्वास लागेन? अँ, फेवा ताल त देखिसक्यो होइन?
ल जा।
हाम्रो फोटोग्राफर साथी पनि हुनुहुन्छ। भ्लग हो कि फोटो हो?
Personal
personal. सही हो। Nice Nice nice.
interest भनौँ।
ल यहाँनिर हावा पनि चिसो चिसो चल्न थालिसक्यो। अघि चाहिँ गर्मी भइरहेको थियो होइन?
होइन, यस्तो
है के भयो छोरा, के भयो कान्छा?
छिटो छिटो भनेको क्या।
ए हो, ल ऊ त्यहाँनिर कस्तो राम्रो देख्यो यार त्यो बेगनास ताल।
कुन ताल होला ल त्यो एनीबडी? ल कुन अरे?
बेगनास ताल होइन त्यो?
हो त्यो
अनि के टाइपको?
ऊ त अघि नै अघि गएकै ठाउँ त हो
त्यही पनि चेन्ज गर्थ्यो भने।
अझ
नि।
हो
चेक गरेको, मलाई चेक गरेको रे,
बरु ज्योतिले चाहिँ रूपा भन्दै थिइन्।
रारा।
रारा रे।
रारा बेगनास पुगेर रारा ताल भन्दै। ज्योति।
है छोरो, ल अब माथि गएपछि कस्तो देख्छ है त। We'll definitely show you the sight. Until then, don't go away. अमृताको फेसबुकमा हुनुभएको फ्रेन्ड के पहाडी रे ब्रो?
बसन्त पहाडी।
बसन्त पहाडी। हेलो भनिदिनु न एकचोटि, आफ्नै अनलाइनमा आउँछ है भ्लग।
हेलो।
सो हामीसँगै यहाँनिर यात्रामा भेटिएका छौँ अहिले, कुराहरू पनि सेयर भइरहेछ, मलाई पनि रमाइलो लाग्यो।
हुन्छ,
तपाईँहरू नि यहीँ हेर्न आउनु भएको?
पहिला नै आएको थिएँ। यो रुख भएको ठाउँ चाहिँ राम्रो छ कि, त्यो भएर
ए यो रुख भनेको त्यही हो, 500 वर्ष पुरानो रुख।
को त्यो रुख?
500 वर्ष त थाहा छैन। यहाँ यो सानो रुखको साइडमा टेन्ट राख्यो, माथिबाट फोटो खिच्दा यो पनि आउँछ।
ए अँ ए अँ सही हो सही हो। यसले नि अँ भन्छ।
आँखा जस्तो देख्छ भन्छ क्या यहाँबाट,
ए
हजुर हजुर, आँखा जस्तो देख्छ अरे।
ए ए सही हो सही हो, दामी दामी।
टाइपले भन्थ्यो।
ल खुसी लाग्यो है भेट भयो।
त्यही त, मलाई नि खुसी लाग्यो। हामी कुरा त भएको थिएन होला
अर्को चाहिँ राम्रो भनेको त्यो हेभन रिसोर्ट जानुभयो,
अँ हेभनको कुरा गरिरहेछ अहिले भर्खरै, फर्किँदा
अहिले फर्किँदा।
फर्किँदा फेरि जानुभयो हुन्छ।
जानु पर्ला।
यो रेड
ऊ त्यही हो रातो होइन, हेभन रिसोर्ट। धानको बाला ल सुनौलो भइरहेछ पाकेर टक्क। यहाँ अलि छिटो पाक्दो रहेछ है, हाइटमा भएर धेरै घाम पाउँछ नि त, त्यस्तो होला। हामी आइपुग्यौँ कल्याण, के अरे ठाडो डाँडा के अरे ठुल डाँडा,
ठुलाकोट,
ए ठुला कोट। कोट भनेको चाहिँ डाँडा नै हो है भाइ तपाईँ।
कोट त म्याक्सिमम्
नगरकोट, सराङकोट
कोट भनेको अँ हो हो हो,
कोट भनेपछि चुचुरो यस्तो हुनै पऱ्यो।
कोट भनेकै डाँडा हो कि।
फोर्ट हो कि
पहिला हाम्रो 2200 2400 कोटे राजाहरू हुन्थे नि, थाहा छ, सबै त्यति कोटहरूमा हरेक डाँडामा एउटा एउटा राजा हुन्थ्यो क्या। कुरा चाहिँ त्यस्तो रहेछ। ल यहाँबाट कस्तो राम्रो भ्यू देख्यो। दादा भनेर बोलाउँदैछ छोराले यता ब्रोलाई। मजा आइरहेछ, थाक्या त छैन नि?
हेलो छैन, कहाँ थाक्नु पर्दैन अरे।
के भयो बोक्ने भन्ने प्लान के भयो, कहाँसम्म पुग्यो?
मैले चाहिँ बोक्नु पर्ला कि जस्तो।
ल ल, रेकर्ड तोड्नु
उल्टै ल नि। आया गजब गजब गजब। ल यहाँ बुवाले सानो टहरा बनाउँदै हुनुहुँदो रहेछ, गोठको लागि हो बुवा?
दाउरा राख्नलाई होला।
गोरु बनाइयो, गोरुलाई 2-4 दिन धान काटिन्जेल बुझाडा गर्नु पर्यो।
ए अच्छा, पानीले नभिजोस् भनेर होइन?
त्यहाँ अर्को ठाउँ, त्यहाँ अर्कै एकजना निकालियो गोरु बान्ने कहाँ, त्यसो गरेर यहाँ 2-4 दिन निर्वाह गर्नु पर्यो।
यो अकबरेहरू बाबा
ए ल गजब गजब। यो खुर्सानी हो नि, खुर्सानी हो, डाँडातिर पाइने त हो नि, चिसोतिर पाइने त हो।
पकाएर खुर्सानी भयो, ठिक छ।
सही हो।
ल
ल रमाइलो छ। ल गाइस इन्जोय है त, हामी अलि माथितिर चढ्यौँ है त।
हजुरहरू पनि इन्जोय गर्नु।
हस् thank you. ओ ल पाखराहरू हेर छोर, घरको टेक्स्चर पनि दामी छ। यो हिमालयतिर आएको जस्तो पनि फिलिङ आउँदो रहेछ। आज अलि बढी घाम लागेको भएर रुख सही छ। कस्तो राम्रो रुखमा मूर्ति जस्तो छ कि यो ढुङ्गा एउटा। आहा ल सही हो, कस्तो नेचुरल शिला जस्तो।
यो चाहिँ
ब्याग
भने ल्याउनु यहाँ
छ नि।
म बोक्दिउँ?
देवर हुँदा हुँदै
होइन होइन, ठिक छ, अलिअलि
देऊ देऊ नभए एकछिन देऊ, कल्याणलाई देऊ एकछिन।
ल्याउनु न ल्याउनु
आर्मीमा पनि ट्रेनिङ गएको भएर अलिअलि
लिनुभएको हो अनि नाम निस्क्यो।
हो त, धन्नै आर्मी भइसकेका मान्छे हो नि।
झन्डै भएको, जिकेमा फाल्ने मात्रै हो।
ल यहाँ ढुङ्गा फोड्दै हुनुहुन्छ, बाटोको लागि हो दाइ?
13वटा एक्जाम पास गरेको, रनिङदेखि लिएर आइक्यू यताउति।
ए माथि पर्खालको लागि। ए यो चाहिँ के समाजबाटै हो कि सरकारी तौरबाट? सरकारीबाटै हो। ए ल हस्, राम्रो। 500 वर्ष पुरानो रुख भने चाहिँ यो कि त्यो? त्यो चाहिँ है। ए ल माथि गएर देखाउँछु म है त, 500 वर्ष पुरानो रुख। मौसम कस्तो छ दाजु यताको?
कहिले यस्तै हो, कहिले चाहिँ झमझम पानी पर्छ।
हो हिजो भयङ्कर पानी परेको थियो है।
डेन्जर।
ए त्यही त सही। हँ ए यहाँ कोइला बनाउँदै हुनुहुन्छ? ए कोइला के को लागि? ए ए अच्छा सही हो सही हो। ल यसरी ट्राभल गरेपछि नयाँ नयाँ कुरा सिकिन्छ, थाहा पाइन्छ है।
बाटो यस्तो छ हेर्नु त।
Travel is the best way of learning हुन्छ नि।
यहीँ हो, धेरै टाढो
This is it, this is what I'm talking about.
उहाँहरू चाहिँ काठमाडौँबाट आउनुभएको वरिष्ठ पत्रकारहरू हुनुहुन्छ।
वरिष्ठ पत्रकार,
कनिष्ठ पत्रकार।
वरिष्ठ होइन गरिष्ठ।
ल गजब। कति दिनमा सकिन्छ त यो पर्खाल लगाएर?
अब एक हप्ता।
एक हप्ता लाग्छ है अझै। कहाँसम्म लगाउने, पुरै घेर्ने हो?
अहिले पुरोलाई छैन बजेट, यति हो।
ए
मन्दिर, हाम्रो मन्दिर
ए यो ठाउँ ठुलाकोट होइन? ल
ठुलाकोट देउमाडी।
देउमाडी। ए होइन, म त पहिलोचोटि हो, भाइहरू आएको छ नि पहिला। ल यहाँ चाहिँ हाम्रो अबै यो भैरवको मन्दिर हो, हो है?
बाबु हेर्नु त।
यो भैरव दुर्गा।
ए ल भैरवको मन्दिर। मैले अगाडि चाहिँ यहाँ वाहन कुकुरलाई देखेर गेस गरेको।
आहा, खिच्नु त कति रमाइलो।
हराउलु तिमी। ल यहाँ दुर्गाको मन्दिर पनि रहेछ है।
हराउले होइन, उडाएर फेरि तलै झार्छ नभन्नु।
ल 500 वर्ष पुरानो रुख, हाम्रो परम्पराअनुसार रुखलाई पनि पूजा गर्ने चलन छ होइन। यो चाहिँ दुर्गा मन्दिर हो। हो, अघि भर्खर त्यहाँ भने त दाइले, ऊ त्यो भैरवको, यो दुर्गाको मन्दिर
भनेको रहेछ, म त सोधेको जस्तो लागेर।
होइन। यो के को रुख हो?
यहाँ छ
ए यो डिटेलमै छ, लेखेको छ।
डिटेलमा होइन। खिरो 500 वर्ष पुरानो राइटिङ
हिरो।
खिर्रोको रुख हो यो, 500 वर्ष पुरानो यार, मक्केको छ अलिअलि साइडबाट।
फोटो खिचौँ न यहाँ।
कहाँ छ
ब्यागमै छ यार।
यहाँ छ नि।
ल अब यहाँबाट चाहिँ ड्रोन स्रोन उडाउने हो कि के गर्ने?
फोटोग्राफर बनिहाल्छ।
यही हो हाम्रो जस्ट भ्यू पोइन्ट मेन, हाम्रो जहाँनिर हामी आउन खोजेको यही हो होइन त।
ए हो, एक्ज्याक्टली हो।
ल सही हो। अब यहाँबाट के के गर्ने काम, ड्रोन उडेछ भने उडाउने हो, अब होइन भने DSLR निस्किसक्यो होइन, फोटो खिच्ने एकछिन रमाइलो गर्ने हो, त्यसपछि फर्किने हो।
ल ज्योति आऊ फोटो खिचौँ।
बाटो निकै अप्ठ्यारो थियो है, हामीले गाडी लिएर आयौँ त्यही पनि।
कहाँनिर? यहाँ हावा चलेको ठाउँमा क्या राम्रो आउँछ।
पहिला
ल सही छ, let's hit it. A photoshoot चलिरहेछ।
दुईजना बस्छ अनि फेरि सिङ्गल बस्छ, हामी दुईजना।
500 वर्ष पुरानो रुख, दामी छ।
यिनको र मेरो खिचिदिनु पर्यो एउटा। उता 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 उता। मम्मी खै, मम्मी मम्मी मम्मी, ऊ मम्मी मम्मी खै।
ल यहाँनिर बेगनास ताल सरर देख्यो, मजाले फोटोहरू पनि खिच्यो है। साथीहरू योग गर्दै हुनुहुन्छ, कस्तो राम्रो प्राणायाम, जय हो, रियली इन्सपायरिङ। गाइस यहाँ आएर मलाई नि एकदम खुसी लाग्यो है, एकदमै खुसी लाग्यो, किनभने this place is just so amazing seriously. अब यहाँनिर फोटोसुट गरेपछि अब के के बसेर खाने रे, बसेर खाने रे भन्ने छ हाम्रो होइन। यहाँ चाहिँ यतातिर गाउँहरू भइहाल्यो, सिक्लेस पर्दो रहेछ होइन यतातिर, यतातिर सिक्लेस पर्यो। अनि त्यसपछि यतातिर बेगनास ताल, ऊ त्यहाँ फेवा ताल म देखाउँछु ल। फेवा ताल तपाईँले देख्नु भएन, त्यो फेवा ताल। च्याप ल हेर्न, पोखरा बजार, फेवा ताल, सब सिटी देखिन्छ मजाले, यस्तो मजाले देखिन्छ। एयरपोर्ट ठ्याक्कै त्यो रुखले छेक्यो है। त्यो चाहिँ 500 वर्ष पुरानो रुख, बेगनास ताल। ए कति मजाले, अघि हामी त्यहीँ तल पुगेर आएको होइन त, निकै टाढा आयौँ हामी एक्चुली। त्यहाँ खाजा खाने तयारी हुँदैछ त्यहाँ चाहिँ। त्यो के को टावर हो रे कल्याण? ए एनसेल एनटिसीको टावर रे। अनि यतापट्टि खानेपानीको ट्याङ्की पनि रहेछ है। सही हो, ल आउनुहोस्। यतातिर के देखिन्छ? अनि सातैवटा आठैवटा ताल भनेको चाहिँ खै त बाँकीको ताल? ए गफै हो, गफै त हो सोल्टी भनेर। गाउँहरू नि मजाको छ, अघि मैले ड्रोनमा देखाइसकेँ है। ऊ त्यो नदी कुन नदी हो? मादी नदी, मादी। आहा सही छ होइन त, बस्तीहरू पनि छ, पातलो छ। त्यहाँ खाजा खाँदै हुनुहुन्छ हाम्रो यहाँ पर्खाल लाउँदै हुनुहुँदो रहेछ होइन। यो दुर्गा मन्दिर भइहाल्यो। यहाँ टावर छ, के को हो यो?
अहिलेसम्म त मेरो बिल क्लियर छ नि।
श्री कृष्ण प्रसाद कुइकेल हुनुहुँदो रहेछ,
ल ल।
सम्भवतः उहाँले निर्माण गर्नुभएको होला यो।
उहाँ प्रधान पञ्च भएको 26 सालमा।
26 साल,
अनि यो पछि बनाएको हामीले, यो त पछि हामीले शालिग बनाइदिएको।
ए 2026 सालको प्रधान पञ्च हुनुहुँदो रहेछ। उहाँले यो मन्दिरको निर्माण गर्नुभयो है। यो दुर्गा मन्दिरै हो यो है, त्यो काल भैरव।
यो दुर्गा मन्दिर, त्यो काल भैरव, त्यो काल भैरवको अगाडिपट्टि एउटा कोरेको ढुङ्गो छ।
हजुर
त्यो ढुङ्गो टेक्दाखेरि दिउँसो यस्तै घाम लागेको बेला चट्याङ लाएर धेरै मान्छेहरूले काम गर्दाखेरि उहाँ मात्रै मर्नुभएको।
हो है। त्यो ढुङ्गा कुन रहेछ हेरौँ त। ए अँ, यो ढुङ्गा
त्यो ढुङ्गा टेकिँदा उहाँको मृत्यु
चट्याङ परेर
चट्याङ।
यही ठाउँमा भनेपछि त विशेष महत्त्वको रहेछ। यहाँ शक्तिपीठै रहेछ काल भैरवको। हेरिहाल्यौँ हामीले। त्यो ढुङ्गामा चाहिँ टेक्दाखेरि उहाँको मात्र मृत्यु हो, जसले टेक्नुभयो थुप्रै कामदारहरू हुँदा पनि उहाँको मात्र मृत्यु भयो अरे भनेपछि यो रुख पनि त निकै पुरानो होला नि है?
अब हामीले जाँदा हाम्रो बाबुहरूले जान्दा यस्तै
है, बाउहरूले जान्दा पनि यस्तै ए
हाम्रो छोरा नातिले जान्दा यस्तै हुने हो।
यस्तै हुने होला हो त नि। कतिजना छोराछोरी हजुरको?
ए
तिनवटा। ए कत्रा भएर?
है, 5-7 वर्ष 8-10 वर्ष।
ए हो त नि। पोखरा इन्टरनेसनल एयरपोर्टको runway, as you can see right there.
Shriram पोखरेललाई चिनिन्छ नि? हो, उनकै हातमा।
ल जुकाले खाएर मेरो रगत पनि आइसकेको छ यहाँ।
श्रीराम पोखरेलको हातमा।
त्यो अघिको होला नि होइन?
म भान्जा उनको
आधी उधी भित्रै त छैन होला के रे है, अघिकै हो।
त्यस्तो बाबा अघिको
मैले त च्याप्पा
अहिले बन्न लागेको वडा कार्यालयको अगाडि
खानु बाबा त
हातले समातेर मैले झ्याप्प फालेँ के रे, फरक त पर्दैन होइन? होइन जुका के च्याप्प अड्किन त अड्किँदैन आदि।
अड्किँदैन।
अड्किन्न। अहिले उतैबाटै आउनु
ए अँ
हो।
म पनि
ए भन्छ ए ऊ बेच्छ त हो, यसलाई त सल बिछाएर भुइँमा छोडिदिनु पनि, तर जुकाले टोक्न सक्छ है त्यसलाई पनि।
मेरो
ए छोरा
अनि तपाईँको निर्माण कम्पनी छ कि व्यक्तिलाई दिन्छ, कस्तो हुन्छ त्यो चाहिँ?
मेरो यो टेन्डर हाल्ने हो निर्माण लाइसेन्सले।
कल्याणले मसला घोलेर यस्तो मिठो चाउचाउ बनाएर यहाँ।
लाइसेन्सवालाले कति हो बजेट?
नमस्ते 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 हजुर।
यो 21
ओम ओम
त्यही घटी घटाउमा हाल्नु अलिक कम पऱ्यो। यो 18को
ओम
18मा पर्यो। कतिवटाले हाल्थ्यो नि?
ओम ओम। मैले त कस्तो मजाले
16 जना
ए 16जनामा पर्यो।
टेकेछिन् बसेछिन् इन्जोय गरेछिन्। ल
त्योमा कस्तो सबभन्दा कमलाई दिने भन्ने हुन्छ कि
कमलाई पनि कागज प्रक्रिया पुगेका त फेरि।
प्रक्रिया पुग्न पर्यो। अनि उनीहरूको
ए यस्तो भने trying to reconnect or finish रे। अब यहाँनिर के गर्नु सक्यो, लाइभ जाँदा जाँदै नेटवर्क आएन। छोरोले आमा पापा खाँदै ल्याएर कति माया हो। ए छन् माया। ल सबै खुसी खुसी बस्नु ल है।
गीत गाइदेऊ त एउटा गीत गाइदेऊ। भाइ नाच्छ, तिमी गीत गाऊ त। भाइ नाचेको हेर्नु भयो, गीत गाऊ ल। म गाऊ।
नाच्यो ए छोरो नाच्यो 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 ए नाच्यो ए नाच्यो ए नाच्यो हो नाच्यो हो नाच्यो ए नाच्यो ए नाच्यो नाच्यो छोरो नाच्यो छोरो नाच्यो छोरो नाच्यो नाच्यो नाच्यो।
अहिले त एक्लै भएर नाचेको थिएछ नि, अहिले त नाचेको छैन।
अहिले नाचेको छैन। छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, नाचिदेऊ निहुरेर हातमा बिस्कुट।
कानमा कपाल सिउरेर।
ल सही सही रमाइलो। अब हामी मुभ हुनुपर्छ ल यहाँबाट। ल ल जाउँ। ल सबैलाई नमस्ते है त आमाहरू, ल धन्यवाद, रमाइलो भयो एकछिन।
बाई, नमस्ते। ल नाच्देऊ ल।
ल जाउँ।
ए सरी,
हामी ठ्याक्कै एकछिन
ए खिचिराख्नु रहेछ।
फर्किनै पर्छ।
फर्किँदा ठिक।
अँ भने फर्किनु।
बाटो चाहिँ यस्तो छ है, एकदम अप्ठ्यारो बाटो आएको अघि पनि यहीँबाट फर्किने हो। सम्झी सम्झी कहाँनिरबाट आएको थियौँ भनेर होइन, फरक पर्दैन यहाँनिर यार, गाडी चलेकै नचलेकै बराबर छ।
कल्याणलाई खिच्न दिनु न। कल्याण हजुर लिनु त्यो ड्राइभर।
अब कति नै खिच्ने र, ढुङ्गा टल्केको घामले आमामा कसो सम्झी सम्झी जानुपर्छ।
हामी उकालो लाग्दा त थिएन है।
यहाँ पोखरामा चाहिँ एउटा हेभन रिजोर्ट भन्ने रहेछ, पोखरा हेभन रिजोर्ट है।
त्यहाँ पनि यस्तो
लास्टै भिड हुने रहेछ, ए मान्छे त प्याक, पार्किङहरू हेर्नु हो भने टन्नै। यो यति माथि डाँडामा लिटरली है, यो लास्टै टाढा छ नि, मतलब मान्छे यहीँ नआइकन अब त्यस्तो खासै आवत जावत गर्ने बाटै होइन है।
हो।
र पनि ए मुहीसम्म